राजाको तागत थामी नसक्नु भिड, हल्लियो गणतन्त्रको जग, भर्खरै तोडियो निषेधित क्षेत्र, भन्न थाले जय राजतन्त्र। हो साथीहरू, काठमाडौँ एयरपोर्टमा राजा आउने थाहा भइसकेपछि त्यो क्षेत्र पुरै निषेधित गरिएको थियो, तर लाखौँ जनताको भिडले अहिले त्यो क्षेत्र नै निषेधित क्षेत्र नै तोडिएको छ। निषेधित क्षेत्र तोडेर लाखौँ जनसागर उर्लिएको छ। अहिले चाहिँ एकदमै हल्ला गरिरहेका छन्, राजा आऊ देश बचाऊ, अब राजालाई यहाँसम्म मात्रै होइन नारायण हिटी पसाउँछौँ, स्वागत गर्छौँ भनेर लाखौँ नेपाली जनताहरू अहिले सडकमा उत्रिएका छन्। यता चुनावको माहौल भइरहेको बेला उता राजा आउँदा सबै त्रसित भइरहेका छन्। लाखौँमा जनताहरू आइरहेका छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी, आर्मीहरू तैनात हुँदा पनि जनताले पत्याएनन्। निषेधित क्षेत्र तोडेर राजालाई ससम्मानका साथ सबैले सडकमा उतारिसकेका छन्। देख्न सक्नुहुन्छ यो माहौल एकदमै तातिरहेको छ। तपाईँले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, तपाईँलाई मनमा लागेका कुराहरू प्रश्न लेख्दै जानुहोला। के भन्नुहुन्छ आजको यो माहौल देख्दा, के भन्नुहुन्छ? राजालाई फेरि फर्काउँछौ भनेर लागिरहेका छन्, लाखौँ जनताहरू सडकमा उर्लिएका छन्। उहाँलाई के भन्नुहुन्छ? आफ्नो धारणा प्रश्न राख्दै भिडियोलाई धेरै मासम्म पुर्याइदिनु होला ताकि अरूले पनि देख्न पाउन् यो भिडियो। देख्न सक्नुहुन्छ यति धेरै भिडमा यही नारा लागिरहेको छ, राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने जस्ता नाराहरू लगाउँदै लाखौँ जनशक्ति अहिले सडकमा उर्लिएको छ। निषेधित क्षेत्र तोडेका छन्। नेपाल प्रहरी, आर्मी, सशस्त्र प्रहरी पनि डराएर पछि हट्दैछ। त्यो हुललाई थेगी नसकेर अहिले चाहिँ एकदमै साइड लागिरहेको छ र लाखौँले निषेधित क्षेत्र तोडेर पनि त्यहाँ पुगेर पनि राजालाई बाहिर निकालिसकेका छन् एयरपोर्टदेखि। अनि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई कस्तो लागिरहेको छ? गणतन्त्र ठिक छ कि राजतन्त्र आउनुपर्छ भन्नेमा हुनुहुन्छ? आफ्नो धारणा भने राख्न सबैले पाउने अधिकार छ, आफ्नो धारणा प्रष्ट राख्नु होला है। यदि तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने एक लाइक गरेर भिडियोलाई सेयर पनि गरिदिनु होला है त।